सर।
कुरा बुझियो कि दोहोरो संवाद भनेर बस्नु तपाईँको कुरा आइसकेको छ नि,
होइन, दोहोरो संवाद होइन सर। एउटा कुरो के भने यी मैले एउटा कार्ड पनि ल्याएको छु, 12 नम्बरमा चाहे 4 तला घर होस् चाहे 1 तला घर होस्, उसले 100 रुपियाँ मात्रै तिरेको छ।
आएको छ नि।
यहाँ कार्डै छ। मैले अहिले भर्खर फोन लगाएर उ गर्छु। माथि त्यो नियम यो कार्य के हो, यो राजपत्र नगरपालिकाले बनाउँदाखेरि 12लाई पनि लागु भयो होला, 11लाई पनि लागु भयो होला, तर 8मा मात्रै लागु हुने पर्ने कारण के?
300 रुपियाँ फोहोरको तिर्नु पर्यो। अझ घरको कर हामीले जग्गाको घरको कर त तिरिरहेका छौँ नि, कोठाको कर पनि चाहियो अरे। कोठाको कर कहाँबाट तिर्ने हामीले?
गर्न सकिन्न मैले भने यति भन्दा तपाईँले फेरि गलत नलिनु।
होइन, एक वर्ष कुर्नुपर्छ, मैले पनि माथि पठाउने हो भनेर हजुर त्यही त भन्नुभयो।
अब तपाईँको यो दर रेट मैले सच्याउन सक्दैन, एक वर्ष कुर्नै पर्छ कि। अब भएको कुरा त भन्ने हो नि त, म सच्याउन सक्ने अवस्थामा कानुनले मेयरले पनि सक्दैन कि, बुझ्नु न।
मैले पहिला पनि आएर यो फोहोर व्यवस्थापनमा यहाँको पटक पटक आएर ध्यान आकर्षण गरेको छु। हामीले गत सालसम्म 100 रुपियाँ मात्रै प्रत्येक घरबाट 100 रुपियाँ मात्रै हामीले फोहोर व्यवस्थापनको लागि हामीले दिने गरेका थियौँ, चाहे 2 तला होस् चाहे 3 तला होस्। अहिले गत सालबाट यहाँहरूले के भन्नुभयो भने नगरपालिकाले कार्ययोजना बनायो, विधान बनायो, विधि बनायो, त्यस कारणले हामीले यो लागू गऱ्यौँ भनेर एक तले घरको 100 रुपियाँ, त्यसपछि प्रत्येक फ्ल्याटको एक एक 100 रुपियाँ बढाएर हाम्रो 4 तला घर छ तर त्यहाँ बस्ने मान्छे बुढाबुढी मात्रै छन्, उहाँलाई 400 रुपियाँ मासिक तिर्न एकदम
सागरलाई पनि बोलाइदिनु, मैले पनि सुन्न आवश्यक छ।
गाह्रो भएको महसुस भयो र जनगुनासो, व्यापक जनगुनासो छ। अध्यक्षज्यूलाई त सकभर सबै आएर भन्न सक्नुहुन्न होला, तर हामीलाई के भन्छन् भने तपाईँहरूले केही भन्नु भएको छैन अहिलेसम्म, हामीले पैसा उठाउन सकेका छैनौँ, केही गर्न सकेका छैनौँ, पैसा दिन सकेका छैनौँ, दिनभरि मजदुरी गरेर बेलुका बिहान बेलुकी छाक टाट्न गाह्रो भइरहेछ। अब 400 रुपियाँ हाम्रो 4 तला घर मात्रै छ, छोराहरूले बनाएर कहाँ छन् कहाँ छन् थाहा छैन, हाम्रो घरमा बस्ने पनि कोही छैन भनेर जनगुनासो व्यापक आएको छ। र त्यसमा कसैलाई भाडामा दिएको छ भने त्यसबाट पनि अझ 50-100 रुपियाँ थप गरेर पैसा उठाइएको छ। त्यो के हो? त्यसको लागि हाम्रो अभिभावक भनेको वडा हो, वडा सरकार हो, यहाँले जिम्मा लिने कि नलिने? र अर्को कुरो, आजभन्दा 2 वर्ष पहिला पुलको बत्तीहरू काटिएको छ। हामीले पहिला पनि यहाँ सार्वजनिक सुनाइमा ल तुरुन्तै अब यो लागू हुन्छ भनेर यहाँकै मुखबाट हामीले सुनेका थियौँ र यहाँहरू सबैले पनि सुन्नु भएको थियो। र त्यो अहिलेसम्म कहाँ गयो? त्यो बत्ती किन जडान गरिएन? र अर्को कुरो के छ भन्नुहुन्छ भने अध्यक्ष, अब हामी आइसकेपछि यी कुराहरू सबै हामी अलिकति गहिरिएर जानुपर्छ। कर उठाउने सम्बन्धमा हामीले घर बहाल कर पनि तिरेका छौँ, हामीले तिरो तिरेका छौँ,
नसकिन्छ नसकेर।
सबै हामीले गर्दा गर्दै पनि अझ यो एक्स्ट्रा कर हामीले नागरिकले कतिसम्म खेप्न सक्छौँ? अहिले देशको अवस्था यस्तो हुँदा हुँदै 21औं शताब्दीमा यसरी कर उठाउने भए नभएका कानुन बनाएर, भए नभएका विधानहरू बनाएर हामीलाई कर उठाउँदाखेरि जनता एकदम मारमा छ। त्यसको लागि के गरेर हुने हो? र अर्को कुरो, हामीले कर बढी भयो भनेर कराउँदा कराउँदै यहाँले फोहोर व्यवस्थापनमा 3 वर्ष लागू गर्नुभएको छ, त्यो कहाँबाट भएको? किन प्रत्येक साल रिन्यू हुन सकेन? त्यस कारणले अध्यक्षज्यूको ध्यान आकर्षण के गराउँछौँ भने यो सबै नागरिक, यो त केही पनि होइन, यो हामीले अहिले ल यस्तो छ भनेपछि आउनु भएको हो, धेरै मान्छे उकुस मुकुसमा छन्।
बिहान बेलुका छाक तारौँ बिहानी भन्ने
एउटा बोलाउनु
त्यस कारणले अध्यक्षज्यूलाई हाम्रो अनुरोध के हो भन्नुहुन्छ भने यसलाई कसरी व्यवस्थापन गर्ने हो? यहाँबाट अब यहाँहरूले पनि केही भन्नु होला, यत्रो मानिसहरू आउनु भएको छ, मेरो भनाइ यही नै हो।
मान्छे भाडामा पनि मान्छे बसेको छैन, लोन तानेर घर आएर छ, त्यो लोन कसरी तिर्ने भन्ने मान्छे छ। एक गाँस बिहान बेलुका दिनभरि कमाएर बेलुका के खाने भन्ने मान्छे छन्। मान्छे त्यहाँ भनेपछि 300 रुपियाँ फोहोरको तिर्नु पर्यो। अझ घरको कर हामीले जग्गाको घरको कर त तिरिरहेका छौँ नि, कोठाको कर पनि चाहियो अरे। कोठाको कर कहाँबाट तिर्ने हामीले? हामीले कसरी त्यो फोहोरको 300 रुपियाँ कसरी तिर्ने? बिहान के खाम र बेलुका के खाम मान्छे कति मान्छे भइरहेका छन्। मान्छेले त्यो घर मात्रै ठहराएर होइन नि, लोन ताने छन्, लोनमा मान्छे डुबेर लोनको ऋण के तिरौँ भनेका छन्। त्यो मान्छे अलिकता सबैले यो ध्यान दिनुपर्ने कर्तव्य हो, म त्यही भन्दछु।
अब सबै कुरा मैले तपाईँको कुरा यहीँ समाधान हुन्छ भनेर मैले डिसिजन पनि दिन सक्दिनँ, अनि मैले पनि तपाईँको कुरा सुन्ने नै हो। सुनेर एउटा प्रतिनिधिको हैसियतले यो कुरालाई निश्चित ठाउँमा मैले पनि तपाईँले सामूहिक आवाजलाई मैले त्यहाँ उठाउने नै कुरा हो। यसो उठ्यो है, यसो आयो है, हाम्रो वडाबाट यो कुरा आयो भनेर प्रतिबद्धता मैले अब त्यही प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्ने कुरा नै हो। अब यो स्थानीय राजपत्र मैले अघि हाम्रो ओम सरले मसँग कुरा गरिसकेपछि मसँग के रहेछ त, मैले पनि कतिपय हुन्छ नि डकुमेन्ट बनाए हुन्छ नि एरिया हुन्छ के रहेछ त भनेर मैले सरसर्ती हेरेँ। यहाँ सरसर्ती हेर्दा हाम्रो यो ऐन नै जारी भएको छ, यो स्थानीय राजपत्रमा प्रकाशित भएको ऐन हो। अब यो ऐन निर्माण गर्दा यो दर रेट बनाउँदा कम्तीमा जिल्ला दर रेट हुन्छ। यसमा जिल्ला दर रेटमा सिसियु सापेक्षको होइन सहभागिता हुन्छ, उद्योग वाणिज्य सङ्घको अध्यक्षको सहभागिता अथवा प्रतिनिधिको सहभागिता हुन्छ, राजस्व शाखाको सहभागिता हुन्छ र वीरेन्द्रनगर नगरपालिका राजस्व शाखा र अनि मेयर साहबको यसको सहभागिता हुन्छ। यसबाट दर रेट निर्धारण गरिन्छ कि कार्यपालिकामा आइसकेपछि कार्यपालिकाले यसलाई पास गरेपछि राजपत्रमा प्रकाशितको लागि निर्णय पेस गरिन्छ। त्यो बैठकमा म पनि थिएँ होला, कति ध्यान दिएँ कति दिइएन, अब त्यो फरक कुरा भयो होइन। मैले सरसर्ती हेर्दै जाँदा यहाँ विशेष गरेर हामीसँग बढी इन्डिकेट गरेको कुरा दुई तिनवटा कुरा मैले यहाँ हेरेँ। प्रति घरधुरी 100 रुपियाँ मासिक, गाडी महिनामा एकचोटि आयो भने 50 रुपियाँ तिर्ने, यो कार्यविधिले यो ऐनले भनेको रहेछ। अब प्रति घरधुरी प्रति फ्ल्याट 50 मासिक, महिनामा एकचोटि गाडी आयो भने उठाउनु। अब प्रति फ्ल्याट 100 पाक्षिक आयो भने 15 दिनमा आयो भने 100 रुपियाँ निर्धारण गरेको रहेछ। प्रति घरधुरी फ्ल्याट 200 साप्ताहिक रूपले आयो भने महिनामा 4 चोटि आयो भने र प्रति फ्ल्याट 500 दैनिक आयो भने भनेर तपाईँको यहाँ के छ भन्दा आम नागरिकलाई यो विषयले मात्र सुन्छ, अरू त व्यवसायगत कुरा हो, व्यवसायको आधारमा तिर्ने हो भन्ने छ। यो व्यवसायगत रूपले आउँदा यो करिब करिब कति पेज छ भन्दा लास्टमा 87 पेज, 87 पेजमा यसको दर रेट निर्धारण छ, दर रेट निर्धारण भएको छ। यो अनुसार व्यवसायले तिर्ने कुरा व्यवसायले आफ्नो ठाउँबाट उद्योग वाणिज्य सङ्घसँग नै आज छलफल गर्दा राम्रो हुन्छ होइन, किनभने व्यवसायको प्रतिनिधि उद्योग वाणिज्य सङ्घ नै आएर यो उद्योग वाणिज्य सङ्घले पनि यसमा स्वीकृति दिएको छ, उहाँहरूले पनि यो कुरा सुन्ने विषय हो कि हुनु भनेपछि अब आफ्नो आफ्नो तहको सबैको यो बनाउँदा सबैको प्रतिनिधित्व छ। अब वडाको पनि प्रतिनिधित्व छ, नभएको होइन, सोह्रै वडाको। अब यसको लेखा संयोजक हाम्रो 14 नम्बरको अध्यक्ष यसको संयोजक हुनुहुन्छ भन्दा उहाँको अध्यक्षतामा पेस भएर कार्यपालिका पेस हुने हो यो दर रेट होइन। अब यिनी आइसकेपछि अब हामीले एग्रिमेन्ट गरेको कुरा के हो भने निर्माण व्यवसाय हुनुहुन्छ महिनामा 4 चोटि आउनुपर्छ भन्ने एग्रिमेन्ट हाम्रो हो। किनभने बजारमा दैनिक आउने एग्रिमेन्ट छ 6 नम्बरमा, त्यसले 500 दरले दैनिक आउँदा 500 दरले मासिक तिर्ने गर्छ फ्ल्याटको भन्दा हामीले एग्रिमेन्ट गरेको कुरा के हो भने हामीलाई दैनिक आउनु पर्दैन, सप्ताहमा एकचोटि आउँदा पुग्छ भनेर त्यसको दर रेट 200 रुपियाँ रहेछ। म त 100 नै सम्झिएको थिएँ मैले अहिलेसम्म, फेरि मेरो सुन्दालाई पनि भनेको थिएँ 100 रुपियाँ चाहिँ फ्ल्याटको स्वाभाविक हो भन्ने नै थियो मेरो कुरा होइन। तर 3 महिनादेखि 4 महिना उनको आएको सरदर रेट देखिन्छ, आगै देखिन्छ, फोहोर उठेकै देखिन्छ। हामीले यसो हेर्दा अनि के छ महिनामा दुईचोटि हो भने त
महिना दुईचोटि आउँछ।
हजुर,
हामीले अधिकारै हो 100 रुपियाँभन्दा बढी तिर्न हुन्न।
वडा कार्यालय।
यहाँ प्रश्नै छ कि कार्यविधि छ, यो हामी तपाईँ हामीले हेर्ने राजपत्रमा उल्लेख भएको चिज हो। यो राजपत्रमा वडाले मात्र निर्माण गर्ने चिज होइन, यो अब नगरसभाले पास गरेर बनेको राजपत्र हो। यसमा सबैको सहभागिता छ। फेरि अब मैले राजपत्रको बारेमा मैले यसमा संशोधन गर्ने विषय, यसमा थप प्रश्न पार्ने कुरा त हेऱ्यौँ भने सबै प्रश्न हुने कुरा हो। अब यसलाई संशोधन गर्न सक्ने अधिकार मसँग मात्र पर्सनली हुँदैन, नगरसभासँग हुन्छ, अब यसको दर रेटसँग हुन्छ। अब आउँदो आर्थिक वर्ष हामीलाई दर रेट बढी भयो भन्ने लाग्यो भने होइन, आउँदो आर्थिक वर्ष अगावै हामीले यो प्रक्रिया चाल्यौँ भने यसको संशोधनको सन्दर्भमा उठाउन सकेला। अब त्यो पास भएर आइसकेको चिज हो नि, एक वर्षलाई आइसकेको चिज हो। अब अहिले त हामीले गुनासो सुन्ने कुरा हो होइन, भनौँला त्यही कुरा होला। अब मैले यहाँबाट भन्न सकिने कुरा के हो भने हामीले एग्रिमेन्ट गरेको समयमा उनले उठाएनन् भने उनको नगद जुन धरौटी छ त्योबाट कटाउने भन्ने एग्रिमेन्ट उनले गरेका छन्, त्यो आएन। जस्तै हामीले 3 महिना गाडी महिनामा के अरे महिनामा 3 दिन गाडी हाम्रो टोलमा आएन, फोहोर उठेन भने हामीले कटाउन सक्ने अधिकार चाहिँ सिफारिस गर्ने अधिकार वडालाई छ फेरि। त्यसै कारणले म तपाईँहरूसँग के कुरा अनुरोध गर्छु भने फोहोर उठेन भने किन उठेन भन्नुभयो भने ए उठा भन्ने अधिकार मसँग छ। तर अब यो फोहोरको यो शुल्क बढी भयो घटाउनु पऱ्यो भनेपछि मैले पनि प्रस्ताव दिने अधिकार मात्र रह्यो। तपाईँ जस्तै प्रस्तावक म बन्ने भए मेरो पनि तपाईँको प्रतिनिधित्व गर्दै मेरो पनि त्यहाँ गुनासो रहने कुरा नै रह्यो। मैले यति कुरा क्लियर गरेँ जस्तो लाग्छ। त्यसै कारणले यो दर रेटका सन्दर्भमा यो हो। यो दर रेटले यहाँ बोलेको प्रश्न छ।